तिमीले कल काटेपछि आएको त्यो सन्नाटा म कसरी बयान गरौँ? तिम्रो एउटा बाईले संसारका सारा झ्याल ढोकाहरू एकैपटक बन्द गरिदियो अनि म निष्पट्ट अँध्यारोको एउटा बन्द कोठामा एक्लै अलपत्र परिरहेँ। मानौ मेरो सासको आकाशबाट सबै उज्यालो हरायो र म आफ्नै धड्कनको आवाजसँग अपरिचित बनेर बसिरहेँ। कलभरि म तिम्रो आवाजको घाममा हिउँ पग्लिए झैँ बिस्तारै बाँचिरहेकी थिएँ। तिम्रा शब्दहरू मेरो थाकेको आत्माले शिर बिसाउने सिरानी बनिदियो। तिमी बोलिरहँदा समयले आफ्ना पाइला थामिदिएको थियो। घडीका सुईहरू पनि सायद तिम्रो आवाज सुन्न कतै रोकिएका थिए। मलाई थाहा नै भएन त्यो केही मिनेटको कुराकानीमा मैले कति धेरै खुसी सापटी लिइरहेकी रहेछु। म त तिम्रो ओठबाट खसेका शब्दहरूको आँगनमा सबै चिन्ता बिर्सिएर सुस्ताएको एउटा फिरन्ते चरा थिएँ। त्यतिन्जेल समयको गति रोकिएको थियो। मेरो हरेक सासमा केवल तिम्रो नामको सुगन्ध मात्रै चल्थ्यो। लाग्थ्यो तिमी हुनु नै मेरो जीवित हुनुको एकमात्र प्रमाण हो। तर जब स्क्रिन कालो भयो, त्यो केही सेकेन्डको मौनता कति निर्दयी, कति धारिलो हुन्छ, म कसरी बयान गरौँ? त्यहाँ कुनै भौतिक आवाज त हुँदैन, तर त्यही रित्तोपन मेरो कानको जालीमा ठोकिएर हजारौँ पटक एक भयानक प्रतिध्वनि बनिरहन्छ। तिमीले बाई भनेर फोन राख्यौ, तर मेरो मुटुले त्यही एउटा शब्दलाई आफ्नो अन्तिम धड्कन झैँ बारम्बार दोहोऱ्याइरह्यो। र त्यही क्षण मैले पहिलो पटक महसुस गरेँ, मौनताको पनि आवाज हुँदो रहेछ। त्यो मौनता मेरो कानमा बस्दैन, मेरो छातीको भित्तामा ठोकिन्छ, फर्केर आउँछ, फेरि ठोकिन्छ, फेरि फर्किन्छ। खाली उपत्यकामा एउटै चिच्याहाट आफ्नै प्रतिध्वनिबाट बारम्बार तर्सिए जस्तै। तिमीले बाई भनेर फोन राखिसक्यौ, तर त्यो बाई मेरो कानबाट कहिल्यै बाहिरिएन। केवल मेरो धड्कनभित्र बसाइ सरेर मेरो हरेक साससँग आफ्नै अन्तिम विदाई दोहोऱ्याइरह्यो। फोनको स्क्रिन त निभ्यो, तर म भित्रको तिम्रो आवाजको उज्यालोले मलाई छोडेर जान मानेन। बरु त्यही बाँकी रहेको मधुरो प्रकाशले मलाई सम्झायो कि तिमी बिनाको मेरो भित्री अन्धकार कति गहिरो र कति असीम छ। विशाल मरुभूमि जस्तै, जहाँ म तिम्रो एउटा हेलोलाई वर्षौंदेखिको वर्षा जस्तै पर्खिरहेकी छु। चारैतिर हेर्छु, कोठा उस्तै छ, झ्याल उस्तै, हावा उस्तै, तर तिम्रो अनुपस्थिति यति भारी भइदिन्छ कि यी चिनिएका वस्तुहरू पनि मलाई जिस्काउन आएका अपरिचित जस्ता लाग्छन्। पर्दाले हल्लिन छोडेको छैन, तर त्यसमा तिम्रो अनुपस्थितिको सास अड्किएको छ। भित्ताहरू उस्तै छन्, तर तिनले मेरो एक्लोपनको रङ ओढेका छन्। त्यो सन्नाटाको फेदमा बसेपछि मैले महसुस गरेँ, मेरो ओठको मुस्कान, मेरो आँखाको चमक त मात्र तिम्रो केही मिनेटको आवाजको उधारो उपहार पो रहेछ। कलमा म मुस्कुराइरहेकी थिएँ, किनकि फोनको अर्को छेउमा मेरो संसार सुरक्षित थियो। र जब तिमी तिम्रो संसारमा फर्कियौ, मेरो अनुहारको त्यो खुसी पनि तिम्रो पछि पछि नै दौडिएर गयो। तिमी गएपछि म त अनन्त पर्खाइको भोको भएछु। अर्को कल आउने प्रतीक्षामा म घडीका सुईहरू होइन, आफ्ना बेचैन सासहरू गन्न थालेछु। समुद्रले आफ्नो किनार खोजिरहन्छ, तर हरेक छालले उसलाई छुनु अघि नै फर्किनुपर्छ। सायद प्रेम भनेको यही रहेछ, कसैको आवाजमा आफ्नो घर भेट्टाउनु र कल काटिएपछि त्यही घरको भग्नावशेषभित्र लामो समयसम्म आफ्नै प्रतिध्वनिसँग बसिरहनु। हरेक प्रतीक्षामा तिम्रो अभावले मेरो छाती यसरी निचोर्छ, जसरी तिर्खाएको मान्छेले मरुभूमिमा पानीको एक थोपा खोज्छ। मलाई लाग्छ, सबैभन्दा बढी रिक्तता त तब हुँदो रहेछ जब आफ्नो सबैभन्दा प्रिय आवाज अचानक मौन भइदिन्छ। त्यो मौनता एउटा सजाय जस्तो बगेर मेरो नसा नसामा फैलिन्छ। तिमीले कल काटेपछि मेरो कानमा केवल सन्नाटा मात्रै बस्दैन, त्यहाँ त तिम्रो अनुपस्थितिको मसीले लेखिएको एउटा अधुरो रोदनमय प्रेम गीत गुन्जिरहन्छ र म त्यो अमूल्य गीतको धुन नसकियोस् भनी हरेक पल फोनको कालो चिसो स्क्रिनमा आफ्नै रोएको प्रतिबिम्बलाई हेर्दै तिम्रो त्यही अन्तिम बाई फेरि एकपटक हेलोमा बदलियोस् भनी तिम्रै यादको अङ्गालोमा तिमीलाई नै फेरि पर्खिरहन्छु। तिम्रै यादको अङ्गालोमा तिमीलाई नै फेरि पर्खिरहन्छु।